अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल पुस महिनाको 15 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन कुन दिशा यात्राका लागि राम्रो रहेको छ, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ भने आजको विशेष कुरा रहेको छ। सपनामा हरियो देखिन्छ, जंगल देखिन्छ अनि डर लाग्छ भने यो बुध ग्रहसँग सन्दर्भ जोडेको दोष हो। यसको बेलैमा उपचार गर्न सक्यौँ भने यो दोषबाट हामी उम्कन सक्छौँ। यो कुराकानी राख्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 डिसेम्बर महिनाको 30 तारिक उधौली पर्व, धान्य पूर्णिमा पनि पर्दैछ आज भने पुसको 15 खिचडी खाने दिन। परापूर्वकालमा ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले यो पुसको 15मा जाडो हुन्छ, जाडोमा खिचडी राम्रो हुन्छ, स्वास्थ्यका लागि राम्रो हुन्छ, यो सबै कुरा पत्ता लगाएर बताइएको छ। यस्ता यस्ता चाडपर्वहरू रहेका छन् हाम्रा। माघे सङ्क्रान्तिमा तरुल खानु, असार 15मा दही चिउरा खानु, दहीलाई किन यता नभनेको जाडोमा, उता लगेर गर्मीमा किन राखेको, गर्मीमा दही खाँदा राम्रो हुन्छ, अहिले जाडोमा दाल घिउ अदुवा खाँदा राम्रो हुन्छ। यस अर्थमा पुसको 15 आजको दिन खिचडी पकाएर खाने विशेष राम्रो हुन्छ। पकाएर कुनै पनि चिज भगवानलाई चढाइयो, चढाएको चिज प्रसादको रूपमा ग्रहण गरियो भने त्यो भगवानको आशीर्वाद स्वसरह प्रसाद स्वसरह रहन्छ। आजको दिनमा खिचडी खानुहोला, यो हाम्रो मंगलमय शुभकामना रहेको छ। नेपाल सम्बत 1141 थिल्ला थ्व पुनहि पर्दैछ। सूर्योदय बिहान 6:53, सूर्यास्त साँझ 5:19, दिनमान 10 घण्टा 25 मिनटको। नक्षत्र आर्द्रा नक्षत्र, बव करण, ब्रह्म योग, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ, राशि मिथुन नै रहन्छ। र सँगसँगै आज जन्मेका शिशुहरूको चिना हेर्नु पर्दा यस किसिमको हुन्छ, के को हा हि पुनर्वसु वा मिथुन राशिबाट नाम राख्नु श्रेयस्कर हुन्छ आज जन्मेका शिशुको। सँगसँगै आद्य दशा गुरु बृहस्पति दशा रहेका कारणले गर्दा जीवनमा अध्ययनशील व्यक्तित्वको रूपमा चिनिने अवस्था रहन्छ भने न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा गुरु बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। जन्मकालिक समयका आधारमा विभिन्न जन्मबार, जन्मतिथि, जन्म नक्षत्र यिनले केही गुण केही दोष बताएको हुन्छ। हामी हरेक व्यक्तिको लागि यसरी बताएको हुन्छ। त्यो कुरा तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने त्यहाँ हरेक दिनको जन्मकालिक समयका आधारमा के के फल हुन्छ, महिनाका आधारमा, बारका आधारमा, तिथिका आधारमा यो छुट्याउन सकिन्छ। र सँगसँगै राम्रो होस् नराम्रो नहोस् हुनका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। विभिन्न रङको प्रयोग गरेर विशेष गुण जगाउन, विशेष दोष व्यवस्थापन गर्नका लागि औँठी, पत्थर, बुटी, लकेटको पनि प्रयोग गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी अगाडि बढ्छौँ राशिफल खण्ड लिएर।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला छ। भाग्योन्नतिको समय रहेको छ भने सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। भोलिको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ भने वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्।
वृष राशि,
वृष राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा पनि जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ।
कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन गर्न सकिनेछ। आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ कि भन्ने संकेत गर्दैछ बेलुकी पख। निरर्थक यात्रा गर्नुपर्ने हुन्छ अरे। लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट हुने यस्तो कुरा पनि रहेको छ बेलुकी पखको कुराकानी।
मिथुन राशि,
मिथुन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। हाड जोड्नेको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। भोलिको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। तर धेरै श्रमपछि पनि अलिकति मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला। मालमत्ता पनि चोरी वा नष्ट हुने योग छ। सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ भने विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकोले विपरीत लिङ्गीहरूबाट टाढा रहनु हितकर हुनेछ भने कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। मातापिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ भने आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि सावधान रहनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर वा एसएमएस गरेर, भाइबर वाट्सएप गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईँले गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता पनि आइपर्न सक्छन्। सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजय भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग छ। धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान हुनुहोला।
धनु राशि,
धनुराशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ।
पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ भने घर तथा सवारी साधन जोड्ने अवसर पनि मिल्न सक्छ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्यअनुरूप सफलता प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट फुर्सद मिल्नेछ। हड्डी, नसा र पेटसँग सम्बन्धित समस्या बढ्ने हुनाले खानपानमा एकदम सजगता अपनाउनुहोला। गोपनीयतामा निरन्तर चनाखो रहनु उचित हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ, सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला। पतिपत्नीबीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित रहनेछ। विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक बन्नेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:26 देखि 9:02 रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्छन्। अर्को राम्रो समय बिहान 11:16 देखि 11:36 रहन्छ। यो समय पनि शुभ बेला र अभिजित मुहुर्तको समय हो। राहुकाल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 12:06 देखि दिउँसो 1:26 रहन्छ। विशेष सावधान हुनुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा राहुकालमा खराब हुन सक्छ भनेर बताइन्छ। र अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। तपाईँको मनोबल बढ्नेछ र दिमाग सृजनशील बन्नेछ। दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ यात्रामा। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। मठ मन्दिर भई दाहिने परिक्रमा गर्नुहोला। साहित्य जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार गृह आरम्भ गर्न, धातुको काम गर्न, अध्ययन गर्न, अध्यापन गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। आजको विशेष कुरा जोड्दैछौँ। सपनामा प्राय प्राय जङ्गलहरू देखिने, हरियो परियो देखिने अनि कन्टार जङ्गलमा हराएको देखिने, डरलाग्दो देखिने सपना यो बरोबर देखिएमा यो बुध ग्रहसँग सम्बन्धित सपना दोष हो। यसको लागि बेलैमा विचार गर्नुपर्ने हुन्छ, बेलैमा उपचार गर्नुपर्ने हुन्छ। बुधबारको दिनमा उठ्ने गरी सुत्ने दिन भनेको मङ्गलबारको राति तपाईँले कुनै पनि तामा वा पित्तल वा कुनै पूजाका सामग्रीमा पानी राख्ने, त्यहाँ एउटा हरियो पत्ता राख्ने, हरियो कुनै फलहरू छ नजिकमा, काँक्रा छ, बोडीहरू छन्, हरियो मटर कोसा छ, यस्ता केही चिज छन् भने राख्ने। र बुधबारको दिनमा उठ्दाखेरि सुरुमा बुम बुधाय नमः यो मन्त्र पढ्ने, लगेर पानीलाई लगेर हरियो परियो कुनै पनि बोट बिरुवामा चढाउने र त्यो बिउ तपाईँले राख्नुभएको कुनै गरिब दुखीलाई खानेकुरा खान दिने, माग्ने मान्छेलाई खानेकुरा खान दिने र बुधबारको राति सुत्दाखेरि पनि यही क्रम गर्ने। केही दिन यस्तो गर्नुभयो भने सपनामा देख्ने त्यस किसिमका डरलाग्दा किसिमका जङ्गल, अनकन्टार जङ्गलहरू र डर लाग्ने अवस्था बिस्तारै बिस्तारै कम हुँदै जानेछ। बेलैमा उपचार गर्नुभयो भने यस्तो किसिमको समस्याबाट तपाईँ उम्कन सक्नुहुनेछ। यो समस्या ठुलो हो भने यति सामान्य गर्दा नजान सक्छ। त्यस्तो अवस्थामा विशेष मन्त्र पूजा गर्नुपर्ने, पाठ गर्नुपर्ने, केही लगाउनु पर्ने अवस्था रहन सक्छ। त्यसका लागि योग्य ज्योतिषीको सल्लाह लिन सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर काम गर्दै आएका छौँ। तिनबाट पनि तपाईँले साथ, सहयोग, समर्थन जुटाउन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ।
नमस्कार, शुभ दिन, जय होस्।